यो अहिले म तुङसुङमा छु अनि तुङसुङको चाहिँ यही एउटा पुल मात्रै हो, मान्छेहरूको लाइफ लाइन भनौँ न। यो तुङसुङदेखि पोखरेबुङतिर जाने, अरू कुन कुन ठाउँतिर जान्छ?
समरिक, अन्त यता धजे, यता हजुर धोत्रे, कलेज भेलीहरू यतैबाट, यहीबाट।
समरिक, धजे है, ए यही बाटो। यहाँ बाइकहरू कुद्छ?
अब कर पर्छ, जबरजस्ती कुदाउँछ बिचराले, गाडी त कुद्दैन, अब कर पर्छ।
कर पर्छ, बाइक चाहिँ कुद्छ, गाडी चाहिँ कुद्दैन। उहाँ चाहिँ हुनुहुन्छ सुरज तामाङ हुनुहुन्छ। उहाँले चाहिँ अहिले यो पुल बनाउँदै हुनुहुन्छ उतलको। यो पुल देख्ने बित्तिकै तपाईँहरूलाई थुप्रो कुरा याद आउँछ होला। यहाँ अस्ति हामीले भिडियो पनि तपाईँहरूलाई देखाएका थियौँ नि, पुलिस आएर दग्दी दिइरहेको, भिडियो आएर दग्दी दिइरहेको होइन। पुल बनाउने घोषणा भएकोदेखि यता यो पुल नबनाऊ भनेर आउने अधिकारीहरू तात लागेको यही पुल हो। तर उहाँहरूले टेर्नु भएन, सुरजजीले टेर्नु भएन। अनि आज चाहिँ यो पुलको अन्तिम यो ढलाइ चलिरहेको छ। यही सिलसिलामा यो आजको दिन आइन्जेलसम्म कस्तो किसिमको दुःखहरू भोग्नु परेछ त साथीहरूले, बात गरौँ त अलिकति है। सबभन्दा पहिला त कुटाइ पनि खायो नि, किन कुट्यो त्यो?
खायो दाजु। यहाँनिर अब धेरै रोक्नुको लागि आएको थियो होइन, अब माथिबाट अब त्यही हो, माथि जो छ होइन, माथि रुलिङ पार्टीहरू अब पुरै प्रेसर भएको नि त यो पुललाई चाहिँ गर्नु नदिने, उहाँहरूले पनि नगर्ने।
कसले हो रोक्न आएको? माथिबाट चाहिँ को आयो?
अन्त लास्टमा चाहिँ केही नहुँदा पुलिस प्रशासन भिडियो आउँदा पनि नहुँदाखेरि चाहिँ लास्टमा चाहिँ सानो एउटा न्युले गर्दाखेरि चाहिँ आएर गुन्डाहरू आएर सिधै मलाई गुन्डै, अब म त गुन्डै भन्छु अब हो, गुन्डैहरू आएर किन रगरगै छ नि, अन्त हातहरू पनि लगायो है।
गुन्डै आयो। अहिले त गुन्डा रगरगै छ, होसियार गर्नुपर्छ। अच्छा, खासमा चाहिँ त्यो भएको चाहिँ के थियो?
खासमा एक्चुअली चाहिँ यो अगाडि तपाईँहरू आउँदाखेरि यो देख्नुभयो होला एउटा ब्रिज छ सानो, त्यो ब्रिज चाहिँ ढलाइ गरेको थियो होइन, उहाँहरूले अब 2 फिट सायद बढाएको थियो। 2 फिट बढाउँदाखेरि चाहिँ अब मसँग केही छैन है त्यस्तो, उहाँहरू हो उता बालासन साइडको, यो पुलसँग उहाँहरूलाई केही उयो पनि छैन, भोलि दिनमा हिँड्नु चाहिँ हिँड्नै पऱ्यो यो पुल उहाँहरू पनि होइन। अन्त त्यहाँनिर आउँदाखेरि चाहिँ जुन चाहिँ हाम्रो सामानको गाडी थियो त्यताबाट बाटो राम्रो छ भनेर चाहिँ त्यहाँ आएछ। अन्त हामीले त्यहाँबाट चाहिँ पल्टी गर्छ नि त सामान, यहाँसम्म ल्याउनु लागि चाहिँ पिकअपमा ल्याउँछ।
अनि
अन्त त्यो गाडी चाहिँ बिचरा ड्राइभर सिधै आइदिएछ यतै क्या, अब गाडी छिर्छ हाम्रो त भनेर चढेर आइदिएछ।
ओके,
अन्त उहाँहरूले चाहिँ अब नसोधिकन चाहिँ अब त्यो किन छिरायो, अब त्यो वाद विवादले पनि त हुन्छ नि त, कुरै गरेर पनि त सल्टिन्छ। सिधै आएर चाहिँ म यहाँनिर थियो, त्यो दिन इन्जिनियर पनि आएको थियो दाजु, बिहानै मर्निङको टाइम 8:30, म घुमबाट चाहिँ 8:30मा यहाँ आइपुगेको नि बिहान। अन्त यहाँ आएर इन्जिनियरसँग हामीले त्यो डिस्कस गर्दाखेरि चाहिँ 4-5 जना केटाहरू चाहिँ अब यसरी भिडियो गर्दै आयो क्या, न त अब कुट्नु आउने मान्छेले त कहाँ भिडियो गरिरहन्छ दाजु, उहाँको इन्टेन्सन त अर्कै थियो, अब बुझिन्छ नि त।
ए
अन्त आएर भिडियो गर्दै आयो, 3जनाले भिडियो गरेको, 2जना चाहिँ आएर मलाई हात लगायो, मैले कसैलाई हात लाउनु पनि दिएन, हात लाउनु पनि दिएन, स्वयं मैले पनि हात लगाएन पनि है। अन्त आएर मलाई यहाँ हिर्कायो 2जनाले हो, त्यही गाडी छिरायो भनेर।
कारण के रहेछ कुट्नुको कारण, हिर्काउनुको कारण मात्रै? अच्छा,
गाडी त अब त्यो ड्राइभरले छिराएको गल्ती हाम्रो पनि थिएन, किन अहिले पनि दाजु बिहान सिमेन्ट आएको हामीले पल्टी नै गर्छ क्या। त्यो दिन चाहिँ अब हामीसँग कन्ट्याक्ट पनि राम्रो हुन सकेन ड्राइभरको, अन्त त्यो ड्राइभरले सिधै गाडी छिराइदिएर चाहिँ यहाँ आएर सिधै अब हातापाई गरेको,
गाडी चाहिँ यहाँसम्म चाहिँ ल्याउनु नदिएको, सामान आउँदैछ भनेर?
यहाँसम्म चाहिँ ल्याउनु नदिएको उहाँले। फेरि उहाँहरूको हिँड्छ नि, फेरि उहाँहरूको चाहिँ रोलरहरू बोकेर हिँड्छ, फेरि मेरोमा भिडियो पनि छ,
यो पुल बनाउँदैछ, यहाँ सामान आउँदैछ भनेर हो, रोक्नै कोसिस गरेको हो।
रोक्ने नै कोसिस गरेको। अगर उहाँले यो त्यहाँबाट त्यो ब्रिजबाट अब हेभी भेहिकल हिँड्नु सक्दैन भन्ने उहाँको सोच छ भने त उनीहरूको रोलरहरू कसरी छिर्दैछ, उनीहरूको जेसिबीहरू कसरी छिर्दैछ, भिडियो छ नि।
त्यही त।
अन्त हाम्रै मात्रै सामान आउनु नदिएको मतलब उनीहरूले रोक्नै खोजेको क्या,
ल दर्शक पनि थाहा पाउनु भयो कि कसैले केही काम गर्नु खोजिरहेको छ भने त्यसलाई स्थानीय गुन्डाहरूले हुन्छ, गुन्डा, उहाँले गुन्डा भन्नुहुन्छ, सत्तासीनहरूको गुन्डा,
गुन्डै भन्छु म त, सत्ता चिनाएको गुन्डा नि।
सत्तासीनहरूको गुन्डाले कसरी रोक्ने कोसिस गर्यो, कसरी हातपात लगायो भन्ने कुरा त यो त जग जाहेर छ, सबैलाई थाहा भइसकेको कुरा हो, मैले फेरि कोट्याएको मात्रै हो।
हजुर
त्यसपछि हामीले देख्यौँ यहाँ पुलिस पनि आयो, किन आएको रहेछ पुलिस?
पुलिस हजुर आयो त, पुलिसले चाहिँ अब यसमा केस भएको छ, बिडिओले केस गरेको छ होइन, इलिगल तरिकाले भयो, एनओसीहरू छैन भन्ने कुरा गर्यो। र अब हामीले एनओसी कसले दिन्छ त भन्यौँ, अब हाम्रो त पञ्चायत क्षेत्र हो, ब्लक लेभल जानु पऱ्यो बिडिओतिर होइन। हामी गयौँ, सुके ब्लक पर्छ, सुके ब्लकमा गएर बिडिओलाई भेटेर पत्राचार पनि गऱ्यौँ, यो एनओसी दिनुहोस् न होइन। एनओसी उहाँलाई भन्दाखेरि उहाँले मेरो हातमा केही पनि छैन, जिटिएले दिन्छ भने।
अलिक पर अलिक।
अब जिटिएसम्म पुग्नुको लागि त अब हामी साधारण मान्छे त त्यहाँ कहाँ पुग्नु सक्छ डाइरेक्ट फेरि हो। अन्त माध्यम छ, अब यो क्षेत्रीय सभासद अब जो जो छ, यहाँ एउटा यता घुम जोरबङ्गलाको पर्छ, ब्लोन सरलाई गएर भेट्यौँ होइन।
को हो क्षेत्रीय सदस्य? ए प्रमस्कर
हामी हजुर गाउँको मान्छेहरू गयो, पत्रचारहरू गऱ्यौँ, उहाँले बाटो अब गाउँले मान्छेले भन्यो बाटो देखाइदिनुहोस् हामीलाई, र उहाँले अब देखाएर सायद होला गाउँको मान्छे डल्लै सभा उसकोमा पनि गयो, के अरे जिटिए चिफकोमा पनि गयो, उहाँले पनि सक्नु हुँदैन अरे।
किन सक्नुहुन्न अरे?
हामीले खै डिएमलाई पनि दियो फेरि चिठी, उहाँले सक्नु हुँदैन, दिनु सक्दैन अरे एनओसी, जिटिएकोमा छैन अरे।
ओ
अन्त कसकोमा छ? लास्ट अप्सन डिएम। अब गएर डिएमलाई पनि पत्राचार गऱ्यौँ, हाम्रोमा त सब छ नि रिसिभ कपीहरू।
अनि
पत्राचार गर्दा पनि अब उहाँले एनओसी पनि नदिने, बाटो पनि नदिने।
डिएमले के भन्नुभयो?
डिएमले त हामीले त भेट्दै पनि भेट्दैन नि, हामी जाँदैछ भनेर त भागिदिइहालेछ, कता गएछ कता। अन्त चिठी छोडेर रिसिभ गरेर चाहिँ ल्यायौँ। त्यसको बादमा त उहाँहरूले बोलाउनु पनि भएन, दिएन, अनुमति दिएन, तर पनि
र पनि अनुमति दिएन। त कुरा यहाँनिर के आयो भने कसैले यस्तो बनाउँदैछ भने अनुमति माग्नुपर्छ, अनुमति माग्नुपर्छ भनेर चाहिँ एउटा मुहिम नै चलाइयो सत्तासीनहरूले भनौँ न है, विशेष गरेर जिटिएका पिआरओले यसको वकालत निकै लामै गरेको हामीले भिडियोतिर देखेका थियौँ।
चलायो,
तर उहाँहरूले त्यो प्रोसेस पनि गर्नुभएको रहेछ, तर पनि अनुमति भएन।
गरेको हामीले प्रोसेस गरेको भएन।
अच्छा, जिटिएले चाहिँ दिनु नसक्दो रहेछ,
जिटिएले चाहिँ दिए हुँदैन नै भन्यो नि, हामीले डाइरेक्ट चिफलाई पनि भेट्यौँ, पत्राचारहरू पनि गऱ्यौँ, हाम्रोमा त सब।
के भन्छन् चिफले?
उहाँले त भन्नुभयो अब हामीलाई फर्स्ट भेट्दा चाहिँ अब समाजकोहरू जो यो पुल निर्माण कमिटीको हाम्रो जति पनि सदस्यहरू छ उहाँहरू जानुभयो। अब म गयो भने फेरि अर्कै भइहाल्छ, फेरि त्यहाँ चिन्छ फेरि उनीहरूले होइन, अब अर्को कुरा गर्छ होला भनेर चाहिँ कमिटीकोहरू पठायौँ, गाउँको स्थानीयहरू गएर चाहिँ उहाँलाई भेट्यौँ, होइन बनाउनुहोस् न चाहिँ भने अरे, बनाउनुहोस् न चाहिँ भने अरे उहाँले।
अच्छा,
तर यहाँ आएर फेरि त्यही हो, फेरि रोकेको रोकेकै पठाएको पठाएकै हो, चिठी पनि दिनु हुँदैन, एनओसी पनि नदिने, उहाँहरूले पनि नभए।
त्यसो भनेपछि पुलिस पनि आयो, भिडियो पनि आयो।
पुलिस आयो, बिडिओ पनि आयो,
भिडियोले के भने?
बिडिओले त आएर अब रोक्यो, यही पुल पनि नापेर गयो उहाँले। अब यसलाई रिपेयरिङ गर्छु भन्छ, अब कसरी रिपेयरिङ गर्छ यसलाई? यो त मेन जुन चाहिँ तारको कन्डिसन यस्तो घिनलाग्दो छ, उहाँले यो मात्रै हेर्नुभयो, त्यो भित्र पसेर हेरेन, यसले लोडै लिनु सक्दैन होइन, झन्न करै परेको छ नि मानिसहरूलाई।
यो धन्न चलिरहेको रहेछ है।
बिचरा अस्ति त बोजू त ऊ यहाँ काठ ठोकेको छ हौ, त्यहाँबाट खुट्टा अड्केर मुनि झुन्डिराख्नु भएको थियो। हामी यहाँ काम गर्दा गर्दा हामीले तानेको, कतिवटा बाइकहरू लड्छ यहाँनिर।
ओहो,
अब यस्तो अवस्था छ यहाँ चाहिँ। अझै बनाउँछु भन्छ, अब यही त बनाउनु सकेको छैन, रिपेयरिङ त गर्नु सकेको छैन हो। अन्त स्टिल ब्रिज बनाउने भनेर भन्दै थियो अरे उहाँले।
अच्छा, अब यो पुल त तपाईँले बनाउनु भयो, यसमा अझै एडवर्ड पनि सामेल हुनुहुन्छ, कसरी हुनुहुन्छ सामेल चाहिँ?
अजय सरले चाहिँ अब समाज फर्स्ट चाहिँ समाज आउनुभयो क्या, यो बालाबासको देखेर उहाँले यो ब्रिजको लागि चाहिँ यो के अरे क्षेत्रीय राजनीतिक जो सत्तामा छ धेरै पत्राचार पनि गरे अरे। सायद मैले अनि थापा दाजु पनि स्वयं यहाँनिर यो रुखको फेदमा आएर चाहिँ यो स्टिल ब्रिज तपाईँहरूको बनिहाल्छ है, हाल रेडी छ भनेर चाहिँ भोटको टाइममा आउनु भएर चाहिँ गएको अरे क्या।
जिटिएको चुनावमा?
जिटिएको चुनावमा होइन, एमपीकोमा पनि आएको अरे, आउनु भएको अरे। अब पेपर कटिङहरू पनि डल्लै छैन, यहाँ भयो, अब भइहाल्छ तपाईँको, भोलिदेखि सब रेडी भइहाल्छ। गाउँले पर्खिएको यही चिलाउनेको फेदबाट यो हेरेको नि त, नभए चाहिँ हामीले चाहिँ यो हेरेको थियो नि त, चिलाउनेको फेदबाट चाहिँ यहाँनिर गऱ्यो भने चाहिँ एकदम सर्ट डिस्टेन्स पनि पर्छ भनेर सोचेको थियो।
यही चिलाउनेको फेदमा उभिएर पारी देखाएर भनेको नि त। खोटो पनि पर्छ।
अब फेरि यहाँ जिटिएले अब गर्ने हेऱ्यो नि त, त्यो टाइममा जिटिएले अब सोल टेस्टिङहरू के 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 गरेर गएको भनेर भने होइन, र उहाँले बनाउनुमा सोल टेस्टिङ गरेको कति वर्ष अगाडि हेऱ्यो, अब झन्डै 22-25 वर्ष भइसक्यो यहाँको मान्छेले पर्खेको।
अच्छा,
अन्त नसक्दाखेरि चाहिँ अब कमिटीहरूले बालाबासको देख्यो, श्रमदानद्वारा यत्रो ठुलो काम भयो र उहाँले पनि एउटा हामी पनि गर्नु सक्छौँ, हामीलाई पनि चाहिएको छ भनेर चाहिँ अजय सरलाई भेट्नु आउँदाखेरि चाहिँ हामी सरसल्लाह गऱ्यौँ।
ए
दुई तिन चारचोटि मिटिङ बसेर समाजहरूसँग बसेर उहाँले अब गिटी बलुवा सायद श्रम उहाँले दिनुभयो। अन्त
अझै एडवर्डको शर्त के थियो यहाँ?
अजय दाजुले चाहिँ अब उहाँको त केही सर्ट थिएन नि होइन, उहाँलाई त मतलबै छैन।
पुल बनाइदिन्छु भोट देऊ भन्यो।
एकजना मान्छे पनि अब पार्टीमा मलाई अब तपाईँहरू आउनु इच्छा छैन भने नआउनुहोस्, मलाई मतलब छैन, तर यो पुल मैले भोटको लागि बनाएको होइन भन्नुहुन्छ उहाँले, बार बार आएर भन्नुहुन्छ होइन।
ओके,
अब भोटको लागि हो भने त अब अस्ति नै अर्कै भइहाल्थ्यो नि त, त्यो टाइममा नै माहौलै अर्कै भइहाल्थ्यो, तर अब उहाँको केही छैन, निस्वार्थ भावनाले नै जनतालाई चाहिएको छ।
माहौलै अर्कै भइहाल्थ्यो। कतिवटा अर्गनाइजेसन जोडियो त यो पुलमा?
त्यसमा यहाँ गाउँको 33वटा समाज त छँदैछ।
कुन कुन ठाउँको हो यो चाहिँ?
यो तपाईँको पोख्रेबुङ समरिकको छ, अन्त यता धोत्रे साइडको छ, बालासन धोत्रेको छ, अन्त यता माथि सुकिया समष्टि पर्छ, पुसुमेङहरू भन्छ, लामी मिन्जोहरू भन्छ होइन, त्यो भेगको छ।
अच्छा, ए
अन्त यहाँ कुलुङ पाखा पुपुङहरू भन्छ, यो ठुलो भेग छ नि त, 33वटा समाजलाई लिएर चाहिँ एउटा कमिटी बनाएको छ होइन।
जम्मै गरेर कतिवटा? 33वटा समाज।
अन्त त्यो कमिटीभित्रबाट चाहिँ प्रेसिडेन्ट सेक्रेटरीलाई लिएर कमिटी बनाएको। जब पनि यहाँ श्रमको पर्छ, श्रमको खाँचो पर्छ, कमिटीलाई भन्छौँ, समाजको सबैजना मिलेर आएर श्रमको लागि हजुर बारी बारी गरेर
कमिटीले फेरि पठाउँछ। ए भनेपछि त्यसरी वर्क पनि त्यसरी छुट्यायो, काम पनि त्यसरी छुट्यायो।
त्यसरी नै हजुर एकदमै।
कहिलेदेखि सुरु गरियो?
यो सेप्टेम्बर 21 तारिकको दिन चाहिँ हामीले पूजा गरेको, सेप्टेम्बरदेखि चाहिँ हामीले कन्टिन्यू गिटीहरू कुटाएर काम सुरु गरेको। मिस्त्री लागेको चाहिँ तपाईँको 5 महिना भयो, 5 महिना भयो हजुर।
5 महिना भयो। भनेपछि अहिलेसम्म कतिजना श्रमिकहरू माने कतिजनाले श्रमदान गरिसक्यो यहाँ?
अहिलेसम्म त यहाँ त गन्ती नै छैन नि दाजु। आमा यसरी आउँछ 300-400 जना एक दिनमा आफै आउनुहुन्छ हो।
आफै आउँछ स्वतस्फूर्त?
अब हामीले खबर चाहिँ गर्छौँ, अब उहाँहरू कतिजना चाहिँ आउनुहुन्छ हेर्नुहुन्छ। डेली हामी यहाँ 25-30 जना त त्यसै पनि हुन्छ काम गर्ने होइन, श्रम दिने, गिटी कुट्ने, ढुङ्गा निकाल्ने।
अच्छा।
तर हेर्छ कुन दिन चाहिँ मेन पावर उहाँलाई चाहिन्छ, ढलाई सलाई कहिले छ, र उहाँलाई खबर पनि गर्नु पर्दैन। उहाँहरू स्वयं आफै आउनुहुन्छ, डाँडाको डल्लै आउनुहुन्छ। 300-400 एकपल्टमा 200-250 जना हुन्छ मान्छे
अब यो तपाईँहरूको पुल आज बनिसक्छ, बनिसकेपछि त फेरि अनि थापा रिसाउँछ होला, डिएम रिसाउँछ होला, अस्ति आउने भिडियो रिसाउँछ होला, फेरि पुलिस पनि रिसाउँछ होला, फेरि त्यहाँदेखि आएर फेरि अस्तिको जस्तो गडबड सुरु गर्छ होला।
हजुर। अब त खै सक्दैन होला दाजु, उहाँले जति कोसिस गर्ने थियो गरिसक्यो नि, कोसिस गरिसकेको उहाँले, अब नहुने नै रहेछ।
ए कोसिस गरिसकेको अब।
अब स्ल्याब ढलाइ भइसक्यो अब होइन। यसलाई हामीले यो पुल मात्रै नहेरेर अब यहाँनिर मेन कुरो चाहिँ के छ भने दाजु, मलाई दुःख चाहिँ कहाँ लाग्छ भने उहीँनिर एउटा बोजू हुनुहुन्छ हौ, झन्डै कति 60-62 वर्ष पुगेको, उहाँले कति 26-27 वर्षको उमेरदेखि यहाँ गिटी कुटेको अरे, हेर्नुहोस् न, गिटी कुटेर चाहिँ घर चलाउने अवस्था त्यस्तो।
यो
अन्त यो पुल बन्यो भने त उहाँले गिटी कुट्नु परेन नि त, एउटा तिरपालकै दोकान मात्रै खोलेर बस्यो भने पनि त चल्छ नि त, किन यो त भ्यू राम्रो छ, टुरिस्टहरू आउने जग्गा छ नि त यहाँनिर।
यहाँ चल्छ नि त। राइट राइट।
अन्त उहाँहरूलाई पनि बेकारीलाई पनि त रोजगारको लागि केही अवसरहरू हुन्छ। अब रोक्नु त आउँछ होला दाजु, फेरि पनि मलाई जहाँसम्म लाग्छ मुद्दा लागिरहेछ, अब फेरि अर्को लाउँछ, केस लागेको छ, मलाई लागेको छ।
केस लागेको छ? कसलाई लागेको छ? ए के लागेको छ केस चाहिँ, के भनेर लागेको छ?
एटेम्प टु मर्डर हाल्यो अरे अस्ति झमेला गर्दा चाहिँ मैले मार्नु खोजेर, अब मैले धुलाई खानु हो, अब पुरै छ,
त्यस्तो त हामीलाई पनि भएको छ। दर्शक अहिले केस चाहिँ कसरी लाग्छ भने अस्ति हामीलाई गेल खोलामा जुन धुलाई गर्यो, हामीलाई त ढुकुमुकु, हामीले त ढाड थाप्यौँ, उहाँ साथीले पनि सायद ढाडै थाप्नु भयो।
ढाडै थाप यहाँ
अनि ढाड थापिसकेपछि फेरि उल्टा हामीले कुट्यो भनेर मुद्दा लाउने परम्परा छ पहाडमा। त्यो परम्परा छँदैछ, थुप्रोले भोगिरहेको छ, तीमध्ये उहाँ पनि एकजना हुनुहुन्छ। अब फेरि आयो भने चाहिँ अनि त्योसँग जुझ्नको निम्ति चाहिँ कस्तो प्लानिङ छ त?
होइन, रोक्नै आयो भने त अब त के बनी त सक्यो अब होइन।
अब त के रोक्नु सक्छ होला, के त भत्काउनु पर्यो?
उहाँहरूसँग अब खोइ के प्लानिङ गर्नु त, उहाँहरूले त माइक र उयसमा मात्रै त बोल्छ दाजु, उहाँहरूसँग बसेर यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्नु पनि बेकार, मुख दुख्ने मात्रै हो।
होइन, अब तपाईँहरूले यहाँसम्म बनाउनु पर्ने पुल त बनाउनु भयो नि त, अब यहाँदेखि उताको बाटो पनि त बनाउनु पर्छ होला।
हजुर हजुर हजुर, हामीले चाहिँ सोचेको छौँ अब यो ढलाई आज भयो, अब भोलि पर्सिदेखि चाहिँ रेलिङको कामहरू गरेर होइन, दुईवटा जस्तो स्विमिङ पुलहरू टक्कै खनेर यसो हजुर स्विमिङ पुल बनाइदियो होइन, टुरिज्मको चाहिँ सोचेको छौँ।
अच्छा, यहाँनिर भनेपछि यहाँ टुरिज्मको पनि एउटा प्लानिङ,
अन्त यो कतिवटा राम्रो राम्रो रक गार्डन जतिको छ नि त एरिया त होइन, यसलाई अलिकति हामीले राम्रोसँगले गर्नु सक्यो भने टुरिस्ट आउने क्षेत्र छ होइन।
अलिक डिजाइन,
अनि यो बाटो छ, अब यो पुल मात्रै बनाएर भएन, गाडी कुद्नु पऱ्यो नि त फेरि, नभए यिनीहरूले फेरि दिइहाल्छ हो।
त्यही त
अन्त यहाँबाट
होइन, यो त अन्त फेरि जिटिएलाई एप्लाई गर्दा हुन्छ त नि,
खै गर्दैन हो दाजु, कहाँ गर्छ त्यो, गर्दैन यिनीहरूले।
होइन? ट्राई त गर्दा हुन्छ, किनभने उहाँहरूले बारम्बार भनिरहेको छ विकास चाहिँ विकास हामीले गरिरहेछौँ भन्छ, एक खेप ट्राई गर्नु नि त यो।
अब ट्राई चाहिँ गर्नु पर्ला। अन्त उहाँको त होइन ट्राई चाहिँ गर्नुपर्छ होला, तर उहाँले नै 10वटा जस्तो त नरिवल फुटाउँछ, त्यो नरिवल फुटाएको पर्खिनु पऱ्यो, फेरि कहिले उनीहरूको प्रोसेस चल्ने हो, त्यो 4-5 साल राख्छ। बरु हामीले चाहिँ गाउँलेसँग सल्लाह गरेको छौँ अस्ति, मजाले सोलिङ गरेर नि सिमेन्टकै ट्र्याक गरेर चाहिँ यहाँसम्म चाहिँ ल्याउने होइन, यतासम्म चाहिँ आफै गर्ने।
ए आफै यो पनि आफै गर्नु
अब त्यो नगरिरहने। अब यत्रो बिचराले यो पुलको लागि कति वर्षदेखि धायो, अब पेपर कटिङहरूदेखि सबै छ नि, 22-24 वर्ष छ होइन।
होइन, यो कुरा त राम्रो हो, आफै गर्दा पनि हुन्छ, तर अब हामीसँग त्यही कारण त जिटिए आएको, त्यही कारण त पञ्चायत आएको, त्यही हाम्रै काम गरिदिनुको लागि, त्यही कारण चाहिँ पञ्चायत समिति आएको।
हजुर,
अब उनीहरूले गर्नुपर्ने काम चाहिँ सबै तपाईँहरूले गरिदिनुहुन्छ, उनीहरूले चाहिँ के गर्ने अब?
उहाँहरू त कुर्सी तताउनु मात्रै त छ, भुँडी फुलाउनु र कुर्सी तताउनु मात्रै हो। अब गुहार पनि कति माग्नु। अब एकपल्ट लास्टमा हामीले चाहिँ सोचेका छौँ
गुहार माग्दा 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 नगरेपछि आफै गर्नु परेको हो त।
आफै परै पर्छ। अब यसलाई हामीले सञ्चालन गर्नुको लागि अब हाम्रोमा 3 महिना जस्तो टाइम छ होइन। अब 3 महिनामा उहाँहरूलाई भन्यो भने उहाँको नरिवल फुटाउँदा फुटाउँदा पर्खिँदा पर्खिँदा हत्तु हुन्छ। अन्त गाउँलेसँग अस्ति नै बात गरेर यो मजाले ढलाइ गरेर यताको पनि ढलाइ गरेर जति हुन्छ हामीले जति श्रम दिएर जति गर्नु सक्छौँ हामी आफै गरौँ भन्ने सोच राखेको छ।
त्यस्तै चाहिँ छ। कसको एरिया हो यो?
यो चाहिँ एरिया चाहिँ यो पुलदेखि यता घुमजोरमङ्गला पर्छ। लो
होइन होइन, यो मालिक चाहिँ को हो यो जमिनको?
यो त खाली छ, खाली नै सरकारकै जमिन, खाली जमिन।
खाली नै हो, सरकारकै हो जमिन।
किन यो फ्याक्ट्री पनि
बिडिओको भर्सन के आयो त यो जमिनलाई लिएर?
बिडिओले चाहिँ भन्छ एनओसी नै मेन, उसले चाहिँ एनओसीकै कुरा गर्नुभयो,
एनओसी चाहिँ बिडिओले दिँदैन आफै चाहिँ?
दिँदैन अरे। हामीले गएर कति 2-4 पल्ट त पत्राचार पनि गऱ्यौँ, मिटिङ पनि बस्यौँ नि, दिँदैन अरे। दिने जग्गा पनि त देखाउँदैन, जहाँ जहाँ दिनु थियो हामी लाटा सिधा जनताले जहाँ जहाँ दिनु थियो चिठी पत्र जाङडुङ दियो नि अब, तर पनि बाटो पनि नदेखाउने, एनओसी पनि नदिने। उहाँको चाहिँ त्यही भनेको थियो, एनओसी छैन, एनओसी दिनुपर्छ, अन्त काम गर्नुपर्छ
कहीँबाट पनि एनओसी आउने ठाउँ छैन, पुल बनिँदैन ढुक्कै भन्यो।
ढुक्कै भनेर। त्यही भयो, त्यही उहाँको सोचै त्यही थियो
त्यही कारण तपाईँले टेर्नु भएन। अब यो नटेर्ने हिम्मत कहाँबाट आयो फेरि? यो त इम्पोर्टेन्ट कुरा हो नि त।
होइन।
अरू त डराएर होइन, धेरैजना त मान्छे त डराइसक्यो होइन, हिँड्दा हिँड्दै बाटोमै ऊ अलिकति केही सोध्नु गयो भने हिजो मिरिकमा देख्नु भएन, एकजना पञ्चायत समितिको मान्छे के सोध्नु जाँदाखेरि कुटाइ खायो अरे।
हजुर,
अब त डरमर्दो छ नि त, तर पनि तपाईँहरू चाहिँ डराउनु भएन किन?
जनता छ नि साथमा, राम्रो काम गर्नुको लागि त अब डराउनु पनि भएन नि, काम पनि बिगार्नु हुँदैन, डराउनु पनि हुँदैन राम्रो कामको लागि होइन। यहाँ चाहिँ जनता साथमा छ नि त, जनताको सपना हो नि त यो त, कति कति वर्षदेखि देखेको सपना बिचराहरूलाई, उहाँहरूको सपनाको लागि अब हामीले जे पनि गर्नु सक्नुपर्छ। अब म माथि त सिधै हो, मसँग त एउटा निडर व्यक्ति छ मेरो पछाडि खडा भएको छ अजय एडवर्डज्यू, उहाँ हुँदा हुँदा त मलाई त डर भर त लाग्दैन।
तपाईँहरूको यहाँ बनाउने जति पनि श्रमदान दिनेहरू छन् उहाँ चाहिँ तपाईँहरूको पार्टीको मात्रै मान्छेहरू हो?
हजुर, होइन होइन, यिनीहरू सब सङ्घ संस्था, हाम्रो त पार्टीको त आग अब त्यस्तो छैन पनि, अहिले आउनु भएको छ माथि माथिबाट होइन, जति पनि छ यो गाउँलेहरू नै हो, यो दुईवटा भेगको होइन, छैन छैन होइन।
त्यो गाउँलेहरू त अरू पार्टीमा पनि होला नि त,
यो कमिटीभित्र चाहिँ अब सबै पार्टीको छ होइन, यहाँ श्रम दिनुको लागि चाहिँ अब छ, आएको छ, अहिले उहाँहरू गर्नुहुँदैछ त अन्त, सबै पार्टीको छ, सबै पार्टीको छ काम गर्नु चाहिँ।
सत्तासीनको पार्टीको पनि त होला। ए हो,
तर यो मेन चाहिँ बाहिरबाट चाहिँ नबोलाएर चाहिँ हामीले चाहिँ गाउँकैहरू क्या, गाउँकैहरू नै इन्भल्भ हुन्छ, गाउँकोहरूले नै सक्छ। यहाँ चाहिँ
ओके। एनिवे आज उद्घाटन भयो, अब यहाँदेखि उताको प्लानिङ के छ अरे?
हामीले रेलिङहरू लाउने, अलिकति सुन्दरीकरण गर्ने भनेर सोचेका छौँ। यो साफसफाइ गरेर होइन, यो यहाँको जस्तो भ्यू छ त्यसलाई चाहिँ अलिकति राम्रो गर्ने चाहिँ सोचेका छौँ। अन्त यो झोलङ्गेलाई पनि अब हामीले अलिकति अब किन दार्जिलिङमा त झोलङ्गे मासिएर गइसक्यो नि, तुरेर गइसक्यो, कम्ती मात्रामा मात्रै छ नि झोलङ्गे पुल होइन र, यसलाई पनि अलिकति हामीले चाहिँ यता उयोहरू तारहरू लगाएर कलर सलर यो फट्टाहरू चेन्ज गरेर चाहिँ यसलाई अलिकति राम्रो गर्ने चाहिँ सोचेका छौँ। यहाँ चाहिँ खालि मान्छे मात्रै अब कम्ती मात्रामा हिँड्ने यसो फोटोहरूको लागि चाहिँ त्यो सोचेको छौँ, टुरिस्टहरूको लागि क्या।
एज अ टुरिस्टको लागि, एट्र्याक्सनको लागि है।
हजुर हजुर,
यो यहाँनिर पञ्चायत पनि छ नि त, पञ्चायत समिति पनि त होला, सभासद त छँदैछन्।
पञ्चायत छ, हजुर छ, सभासद त छँदैछ
उनीहरूले चाहिँ यो यसलाई यसको रिपेयरको लागि केही इनिसिएटिभ गरेनन्?
होइन, केही गरेको छैन। अस्ति चाहिँ यो पुल उयो हुँदाखेरि चाहिँ आएर फिता लिएर चाहिँ बिडिओसँग आएको थियो होला हौ, नाप्दै थियो। अन्त उहाँले नापेको त अन्त 8 महिना भइसक्यो, अहिलेसम्म केही त छैन।
अच्छा,
उहाँले नापेर गएको त 8 महिना भइसक्यो हो र
तपाईँहरूले यहाँ पुल बनाइरहेको देखेपछि चाहिँ यो नापेको?
यो नापेको। फेरि पनि हामीले सोध्ने प्लान गरेको छौँ नि, यो हामीले बनाइसकेर उहाँहरूलाई चाहिँ भिडियोमा गएर भेट्ने, तपाईँले बनाउनु सक्छ कि सक्दैन यो होइन, रिपेयरिङ गर्नु सक्दैन भने जनताले आफै श्रम गरेर यसलाई पनि रिपेयर गरेर अलिकति टुरिस्टहरूको लागि चाहिँ गर्ने भनेर सोचेको छ।
आफै बनाउने। यो त कस्तो खालको आयो भने अब यो जिटिए हुँदाहुँदै, पञ्चायत समिति हुँदाहुँदै, डिएम हुँदाहुँदै सबै आफै गर्नु पर्यो भने यो चाहियो त जिटिए।
अब खै छँदै त गर्दै त गर्दैन, अन्त के चाहिँ गर्नु भन्नुहोस् त, गर्ने इच्छै त गर्दैन उहाँहरूले, खालि माइक र स्टेजमा मात्रै त हो, बोलेर मात्रै त गर्छ उहाँहरूले। ग्राउन्ड जिरोमा आएर हामीले यो गर्नुपर्छ त्यो अब छ नि सभा, यहाँ सभासद छ, पञ्चायत मेम्बर समिति सबै छ नि, उहाँहरूले त लगेर निरीक्षण गरेर रिपोर्ट पुऱ्याउनु पर्ने हो नि त, उहाँहरूले गर्नु सक्नुपर्ने हो आफ्नो क्षेत्रमा। उहाँहरूले इच्छा त गर्नु हुँदैन, गर्नु चाहनै हुँदैन उहाँहरूले, गाउँले मिलेर गर्नै पर्छ
त्यही भएर सबै गाउँले मिलेर आफै आफ्नो गाउँको समस्या आफै समाधान गर्ने।
आफै। जिटिएबाट त अब जनताले त अब जिटिएमाथि त विश्वासै उठिसक्यो नि, गर्नु सक्दैन यिनीहरूले, गर्दै गर्दैन भनेर क्या, अन्त बरु आफै गरेको राम्रो हो भनेर चाहिँ आफ्नो गाउँ आफै बनाऊ क्या।
ल, thank you Suraj.
हुन्छ हुन्छ।